2072 अघि विवाह गरेका छोरीको पैतृक सम्पत्तिमा हक छैन, सर्वोच्चको फैसला। ठमेलको गाहिटी पुरानै स्वरूपमा पुनर्निर्माण हुँदै। राष्ट्र ब्याङ्कले कोरिडोर सीमा घटाएपछि निष्पक्ष ब्याजदर घट्यो। रुस विरुद्ध युक्रेनलाई लामो दूरीका हतियार दिन ट्रम्पको तयारी। मुगलिन पोखरा सडक खण्डमा नेपालकै पहिलो 4 लेनको पुल निर्माण। सुन प्रतितोला 1,92,000मा झर्यो। भूगोल समाचारमा यहाँहरूलाई स्वागत छ। म सामना पोखरेल। सर्वोच्च अदालतले 2072 साल अघि विवाह भएको छोरीले अंश नपाउने फैसला गरेको छ। मंगलबार सर्वोच्चको बृहत पूर्ण इजलासले 2072 असोज 14 अघि विवाहित छोरीले पैतृक सम्पत्ति नपाउने भन्ने फैसला गरेको हो। त्यस मितिपछि विवाह गर्ने छोरीले मात्रै माइतीतर्फबाट अंशको हक प्राप्त गर्न सक्ने भनिएको छ। अमेरिकामा बस्ने छोरी पुनम मुडबरीलाई विपक्ष बनाएर बुवा राममणि मुडबरीले सर्वोच्चमा दायर गरेको पुनरावेदनमा सर्वोच्चले यो व्याख्या गरेको हो। काठमाडौँ महानगरपालिकाले वडा नम्बर 26मा अवस्थित गाहिटीको पुनर्निर्माण गरिरहेको छ। महानगरको सम्पदा तथा पर्यटन विभाग अन्तर्गत पुनर्निर्माणको काम भइरहेको छ। ऐतिहासिक र सांस्कृतिक महत्त्व बोकेको हिटीको अवस्था निकै जीर्ण भएकोले यसलाई पुरानै स्वरूपमा जगेर्ना गर्न उपभोक्ता समितिको नेतृत्वमा काम भइरहेको हो। ठमेल गाहिटी परिवार उपभोक्ता समितिले संयोजकमा पुरातात्विक इँटाको प्रयोग गरी भुइँ निर्माण गरिनुको साथै काठको काम र रङरोगन गरिँदैछ। परियोजनाको कुल सम्झौता रकम भ्याट र ओभरहेड बाहेक 73,33,000 रहेको छ। 2078 फागुन 6 गते सम्झौता भएकोमा 2082 फागुन 7 गतेभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। जेठ र असार महिनामा स्थिर रहेको वाणिज्य ब्याङ्कहरूले दिने ब्याजदर साउनमा भने घटेको छ। असारमा मुद्दती निक्षेपमा अधिकतम ब्याजदर सम्झौतामा 5.9% दिइरहेका बैंकहरूको साउनमा यस्तो ब्याजदर 5.69मा सीमित भएको छ। राष्ट्र ब्याङ्कले गत शुक्रबार सार्वजनिक गरेको मौद्रिक नीतिको ब्याजदरलाई डोर्याउने कोरिडोरमा माथिल्लो र तल्लो सीमा घटाएसँगै निक्षेपको ब्याजदर थप घटेको हो। मौद्रिक नीतिले कोरिडोरको माथिल्लो सीमा रहने दर 6.5%बाट घटाएर 6%मा सीमित पारेको थियो। बैंकहरूले पैसा अभाव भएमा राष्ट्र ब्याङ्कबाट यो दर पैसा पाउनेछन्। त्यस्तै तल्लो सीमाको दर पनि 3%बाट घटाएर 2.75% कायम गरेको छ। यो दरमा बैंकहरूले आफूसँग बढी भएको पैसा राष्ट्र ब्याङ्कमा लगेर राख्छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस विरुद्ध लड्न युक्रेनलाई लामो दूरीका शक्तिशाली हतियार दिने तयारी गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनप्रति यसअघि नरम देखिएका ट्रम्पले शान्तिका लागि तयार नदेखिएपछि रुस विरुद्ध कडा नीति अवलम्बन गर्ने तयारी गरेका हुन्। आफू राष्ट्रपति भएको भए रुस युक्रेन युद्ध नै नहुने दावी गर्दै आएका ट्रम्पले गत